सर्वोच्च अदालतको प्रधान न्यायाधीश खारिज भएसँगै न्यायिक क्षेत्रमा तरंग आएको छ। संवैधानिक परिषदले न्यायपालिकाको स्थापित परम्परा तोड्दै वरिष्ठतम न्यायाधीशलाई पन्छाएर चौथो वरीयताका डाक्टर शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि न्यायिक क्षेत्रमा तरंग पैदा भएको हो। राणा शासन यता पहिलो पटक यस्तो निर्णय भएपछि कानुनी, संवैधानिक तथा राजनैतिक वृत्तमा तीव्र बहस सुरु भएको छ। कानुन दिवसका अवसरमा आयोजित कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले नै सरकारको कामप्रति असन्तुष्टि जनाउनु भएको छ। स्थापित परम्परा र बहुमतीय अभ्यासलाई विधि विपरीत आफू अनुकूल व्याख्या गर्ने सरकारी कार्यशैलीप्रति राष्ट्रपति पौडेलले असन्तुष्टि व्यक्त गर्नुभएको हो। राष्ट्रपति पौडेलले कानुन दोषीका लागि भय र निर्दोषका लागि आशा, भरोसा तथा सहारा हुनुपर्ने बताउनुभयो।
कानुन दोषीका लागि भय र निर्दोषका लागि आशा, भरोसा र सहारा हुनुपर्दछ। विधिद्वारा स्थापित पद्धति र परम्पराको पालना तथा कार्यान्वयनमा तलमाथि हुन थाल्यो भने त्यसको प्रतिकूल प्रभावले मानव समाज भयभीत हुन थाल्छ।
कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले पनि परिषदको सिफारिसलाई लिएर असन्तुष्टि जनाउनु भएको छ। विधि र परम्पराको हत्या गर्ने कामले निरङ्कुशताको झझल्को दिएको बताउनु भएको छ।
विधि र वैधानिक परम्पराको हत्या गरेर गर्ने स्वार्थ प्रेरित कार्यहरूले निरङ्कुशताको झझल्को पनि दिन्छ। औचित्यताको नाममा विधिमा छेडखानी गर्ने कार्य स्वेच्छाचारिता शासकको लागि स्वाभाविक भए पनि विधिको शासनमा विश्वास गर्नेको लागि सही हुँदैन। यो सम्पूर्ण प्रक्रियामा हामीले मनन गर्नुपर्ने कुरा हो, विधिको शासन विरुद्ध षड्यन्त्र गर्ने विरुद्ध उठ्ने आँट, औकात र प्रतिबद्धता हामी सबैले देखाउन सक्नुपर्दछ।
अध्यादेश मार्फत शासन सञ्चालन गर्दै आएको आरोप खेपिरहेको सरकारले न्यायपालिकामाथि समेत दबाव बढाएको देखिएको छ। न्यायालयलाई डर र प्रभावमा पारिएको आरोप बालेन सरकारमाथि लागेको छ। नेपाल बार एसोसिएसनले मुलुकलाई मुठभेडतर्फ नधकेल्न सरकारलाई चेतावनी नै दिएको छ। नेपाल बारको दाबीलाई आधार मान्ने हो भने अहिले न्यायिक क्षेत्र नै भयभीत र त्रसित बनेको अवस्था छ। पूर्व प्रधान न्यायाधीश तथा पूर्व न्यायाधीश सहित कानुन व्यवसायीहरूले शक्ति पृथकीकरणको सिद्धान्तमाथि हस्तक्षेप भएको भन्दै गम्भीर चिन्ता व्यक्त गरेका छन्। झन्नै 2/3 बहुमतमा रहेको बालेन सरकारले महाअभियोगको डण्डा देखाएर न्यायिक क्षेत्रमाथि दबाव सिर्जना गरिरहेको कायम मुकायम प्रधान न्यायाधीश मल्लको अभिव्यक्तिले पनि संकेत गरेको छ।
डर र प्रभावमा न्याय सम्भव छैन, चाहे त्यो दुई तिहाई सरकारको डर नै किन नहोस्, चाहे त्यो महाभियोगको डर नै किन नहोस्। डर र भयबाट मुक्त भई अदम्य साहसका साथ अघि बढ्न म सम्पूर्ण न्यायकर्मीलाई आज यहीँबाट आह्वान गर्दछु। संविधानको कार्यान्वयनको लागि उपयुक्त वातावरण बनाउनुको विकल्प पनि छैन, तर कतै अख्तियारी र विधिको प्रयोगको बहानामा संवैधानिक सर्वोच्चता, स्वतन्त्रता र न्यायको सार्वभौम सत्तामा यसका आधारहरू र प्रत्याभूतिहरू शिथिल र अकर्मण्य बनाएर आज्ञाकारी न्यायपालिकाको र कानुनी राज्यको असमान प्रयोगको जग बसाल्न त प्रयास भएको छैन भन्ने प्रश्न अहिले उठिरहेको छ।
प्रधान न्यायाधीशमा वरिष्ठतम न्यायाधीश मल्लको चर्चा थियो। वरिष्ठतमलाई नै प्रधान न्यायाधीशमा सिफारिस गर्ने परम्परा थियो, तर चौथो वरीयताका डाक्टर शर्मालाई सिफारिस गरेपछि वरिष्ठतम न्यायाधीश सपनाको प्रधान न्यायाधीश बन्ने सपना चकनाचुर भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले संविधान विपरीत क्रान्ति र परिवर्तन गर्न खोजेको टिप्पणी उहाँले गर्नुभएको छ। आज एउटालाई खाने बाघले भोलि अर्कोलाई नखाला भन्न नसकिने कायम मुकायम प्रधान न्यायाधीश मल्लले बताउनुभयो।
एउटालाई खाने बाघले अर्कोलाई नखाला भनेर भन्न सकिन्न। संविधान यथास्थितिमा राखेर संविधानको विरुद्ध गरिने काम क्रान्ति वा परिवर्तन हुन सक्दैन। संविधानको विरूप पारेर संविधानको सरोकारवाला सञ्चालकहरूको रूप सिँगार्न सकिँदैन। संविधानको उल्लङ्घन गर्नेहरूलाई संविधान विरुद्ध उत्तरदायी नबनाएसम्म संविधानको वफादार कार्यान्वयन पनि हुन सक्दैन। संरचना भत्काएर परिवर्तन रोज्ने बहाना खोजेर आफ्नो परिवेशको उत्कृष्टता स्थापना गर्ने प्रयासले सत्तामा रहनेको धित्त मर्ला, तर विधि र विधिसङ्गतको अपेक्षा राख्नेहरूको स्वप्न भङ्ग हुने तय छ।
संवैधानिक परिषद ऐन संशोधन सम्बन्धी अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेललाई जारी गर्न बाध्य पारेको भन्दै आलोचना खेपिरहेको सरकारले विभिन्न तहका न्यायिक निकायका पदाधिकारीमाथि राजीनामाको दबाव बढाएपछि न्यायिक क्षेत्र त्रसित र भयभीत बनेको तथ्यलाई कानुन व्यवसायीहरूले गम्भीर रूपमा उठाएका छन्। संसदीय सुनवाई समितिले भने संवैधानिक परिषदले सिफारिस गरेका प्रस्तावित प्रधान न्यायाधीश डाक्टर शर्मा विरुद्ध उजुरी आह्वान गरेको छ। जेठ 4 गतेसम्म उजुरी लिने र भोलिपल्ट नै समितिका सदस्यलाई दिने सुनवाई समितिका सभापति बोध नारायण श्रेष्ठले जानकारी दिनुभयो।
प्रस्तावित प्रधान न्यायाधीशको विरुद्धमा उजुरी आह्वान गरेको छ, जसको 10 दिन म्याद छ। यो चाहिँ जेठको 4 गतेसम्म हुलाकबाट, विद्युतीय माध्यमबाट अथवा प्रत्यक्ष आएर सिंहदरबारमा दिन सकिने, सुनवाई समितिको सचिवालयमा दिन सकिने अथवा 77 जिल्लामध्ये जिल्ला प्रशासन कार्यालयहरूमा लगेर छोडिदिने कलेक्सन पोइन्टको रूपमा र जिल्ला प्रशासन कार्यालयले फेरि यहाँ संसदीय सुनवाई सचिवालयमा पठाउन सक्ने त्यो व्यवस्था गरेका छौँ। त्यो पछाडि हामी आइसके पछाडि 5 गते बैठक बस्ने निर्णय गरेका छौँ। 5 गते हामी सबै उजुरीहरू खोल्ने काम गर्छौँ र समितिका सदस्यहरूलाई अध्ययनका लागि पठाउने काम गर्छौँ।
15 सदस्यीय समितिमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको बहुमत छ। सभापति बोध नारायण श्रेष्ठ सहित रासोपाका 8 सदस्य छन् भने नेपाली काङ्ग्रेसका 3 तथा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाका 2-2 सदस्य रहेका छन्। नेपालको संविधान, न्यायपालिका, व्यवस्थापिका तथा कार्यपालिका बीचको शक्ति पृथकीकरणको सिद्धान्त विपरीत क्षेत्राधिकार अतिक्रमण गरी न्यायपालिकालाई नियोजित, निर्देशित तथा नियन्त्रित गर्ने प्रयास भएको आरोप प्रस्तावित प्रधान न्यायाधीश डाक्टर शर्मामाथि लागेको छ। संसदीय सुनवाई समितिले सुनवाई चाँडै सक्ने तयारी गरेको छ, तर गम्भीर प्रकृतिका उजुरी परेमा केही समय लाग्न सक्ने सभापति श्रेष्ठले बताउनु भएको छ।
संवेदनशील उजुरहरू छ भने हामीले फर्दर अरू छानबिन गर्नुपर्ने हुनसक्छ, त्यसको लागि लामो टाइम पनि लाग्न सक्ने हुनसक्छ। र अब संवेदनशील केस आयो, कुनै उजुर गरेको कुरा प्रमाणित हुने अवस्थामा भयो भने अर्को विकल्पहरू गर्नुपर्ने हुनसक्छ हामीले फेरि, अन्यथा चाहिँ अब त्यस्ता खालका संवेदनशील कुराहरू आएनन् र समितिले पास गर्यो भने अब नियुक्तिका लागि हामीले पठाइदिने कुरो हुन्छ।
संसदीय समितिमा बहुमत सदस्यले सहमत जनाएमा प्रस्तावित प्रधान न्यायाधीश डाक्टर शर्माको नाम अनुमोदन हुनेछ। अस्वीकृत गर्न 2/3 आवश्यक पर्छ, जुन संख्या काङ्ग्रेस, एमाले र नेकपासँग छैन। सभापति समेत गरेर रासोपाकै बहुमत छ। यसअघि प्रधान न्यायाधीशमा सिफारिस दीपक जोशीको नाम अस्वीकृत गरेको थियो, तर अहिले त्यो अवस्था देखिँदैन। सुनवाई समितिका सदस्य आनन्द प्रसाद ढुङ्गानाले अनुमोदन गर्न बहुमत चाहिने तर अस्वीकृत गर्न 2/3 आवश्यक हुने व्यवस्था रहेको जानकारी दिनुभएको छ।
होइन, अनुमोदन गर्नलाई तपाईँको चाहिँ के हो भने नि, अब त्यो तपाईँको चाहिँ करिब करिब सब सम्मतै भइहाल्छ। अनुमोदन सबैले हुन्छ भने त भइगयो नि, सिधियो भने कुरा। अनुमोदन नगरे या त रिजेक्ट गर्नुपर्छ या त तपाईँको चाहिँ समर्थ पास गर्नुपर्छ। पास र यसमा तपाईँको चाहिँ गएर बहुमत र अल्पमत हुँदा पनि अल्प के अरे रिजेक्ट गर्नका लागि दुई तिहाई चाहिन्छ। पास गरेर त पास भइगयो नि। तिहाईले यदि रिजेक्ट गर्यो भने अनि मात्रै जस्तो दीपक जोशीको प्रधान न्यायाधीशमा दुई तिहाईले रिजेक्ट गर्यो, उहाँको असफल भयो। हो, त्यो दुई तिहाईले असफल गर्यो नभए त पास भइहाल्छ नि।
संसदीय सुनवाई समितिले प्रक्रिया सुरु गरेको छ। नियुक्तिका लागि अनुमोदन गर्न बाँकी छ। अहिले भएको सिफारिस मात्रै हो, तर सिफारिसमै परम्परा तोडिएको भन्दै चौतर्फी आलोचना भइरहेको छ, जसले बालेन सरकार न्यायपालिकालाई कब्जामा लिने दाउमा लागेको टिप्पणी समेत भएका छन्।